अब देशमा यस्तो राजतन्त्र जबसम्म आउँदैन तबसम्म शान्ति पनि हुँदैन। एक राजा चाहिन्छ, पारस ज्ञानेन्द्रको मतलब होइन, राजतन्त्र चाहिन्छ।
भनेपछि राजै चाहिन्छ, ज्ञानेन्द्र चाहिन्छ कि पारस चाहिन्छ?
Rule and regulation must be strict in their own.
must be नेपालमा स्ट्रिक्ट छैन यसकोमा।
छैन के स्ट्रिक्ट? मान्छेले मान्छे आफै स्ट्रिक्ट भएर बस्दैन, अर्कालाई दोष लाउँदै लाउँदै आफू खस्केर जान्छ। अब मलाई हार्यो भन्छ, सबै हारेर सब रुवाएर बस्छ।
अनि तपाईँ माता, तपाईँसँग त शक्ति छ, यो सबै ठिक पारिदिन सक्नुहुन्न तपाईँ?
ठिक भएन, म सत्तामा छैन नि त, मसँग आउने जतिलाई त मैले गरिरहेको छु नि।
सत्ता किन चाहियो? तपाईँसँग शक्ति छ नि त।
ल शक्तिले त गरिराखेको छु। यस्तो हो नि, तपाईँको अहिले मेरो प्रभाव तपाईँहरूप्रति पर्छ के। अब योभन्दा कति डिसपट्टि पर्छ त्योभन्दा उता अलिकति गाह्रो हुन्छ, जाँदैन।
जाँदैन तपाईँलाई थाहा छ?
14 अञ्चल 75 जिल्ला हो, यिनीहरूले 77 भनेको, तर मेरो एउटा खुट्टालाई यिनीहरूले तिनवटा बनेर कसैले पत्याउँछ? पत्याउन्न नि। यिनीहरूको बाउको सम्पत्ति ल्याएर 77 बनाएको होइन, यिनीहरूको आमाको सम्पत्ति ल्याएर बनाएको होइन, तलको माटोले चिरेर 3 टुक्रा बनाएर 77 बनाएको होइन, होइन। त्यही भएर म यसमा चाहिँ मान मर्यादा दिन्न, म 75 मान्छु।
तपाईँ 75 मान्नुहुन्छ। अब चलाइरहेछ नि,
कहाँ जित्दा? ओहो, सत्ता चलाएको र हावामा मान्छे मारेर काटेको यो जितेको, अपराध गरेको यो जितेको, कति मान्छे सुसाइड गरेर मरिरहेछन् त्यो जितेको, कति मान्छेको सुकुम्बासी भइरहेछ, भोकमार लगाइरहेछ त्यो जितेको। जितेको मान्छेले म्यानेजमेन्ट गर्नु सक्नु पर्यो नि। What is the meaning of life and what is the meaning of nation? What is the meaning of the public of their own country? They don't know about this, then how they can be the leader of the nation? Because they don't know how to rule the country, you know, in a right condition. So how they will be a political party?
के भन्न चाहनुहुन्छ त नेताहरूलाई हाम्रो देशको राजनीति अवस्था अहिले?
यिनीहरूलाई फाँसी दिनुपर्छ। यिनीहरू सबलाई पुलिस कहाँ गयो? पुलिस कहाँ गयो? पुलिसहरू कहाँ गयो? पुलिस अब यिनीहरूको अब हेर्नु न, बिचरा हाकिमहरूलाई ठुल्ठुलो पदमा पैसा खुवाएपछि मात्र पद पाउँछ। बिचरा सोझा सिधा मेहनत गरेर हाकिम लडेकोले बिचरा केही गर्ने आउँदैन त, जताततै फटाइ फटा फटाइ फटा छ। अनि पुरानोले उसलाई डिल गर्नुपर्छ, किन ऊ त लाटोको सेरो जस्तो हुन्छ हाकिमहरू, किन उसले जसले सही गर भने त्यही सही
A different voice of Nepal, फरक सन्देश.com।
खोला खाली छन्। तर पनि अझै पनि चेतेको छैन मान्छेलाई। त्यसरी चोट पर्नुपर्छ अनि मात्र चेत्छ मान्छेले, नत्र मान्छेले चेत्दैन। भगवान भने आपतमा खोज्छ, सुखमा कहाँ खोज्छ? देउता खोज्दैन, आपत परेपछि देउता खोज्छ। तर यो देश भने कुनै पनि राजनीतिक पार्टीले गर्ने, आमाले बच्चा जन्माउँछ, त्यो बच्चाले हामीलाई पाल्छ, हुर्काउँछ। भोलि गएर हामीले चाहिँ पाल्ने, हुर्काउने, बढाउने गर्छौँ। भोलि गएर उनीहरू तन्देर तरुनी हुँदा हामी के अरे उमेर ग्रेजुएट हुँदै जान्छ, एल्डेस्ट भएर जान्छ, हामी उमेर छिप्दै जान्छ होइन, वृद्धापन हुन्छ। त्यो बेलामा हाम्रो बच्चाले हामीलाई हेर्छ भनेर त्यो एउटा चेन्जेबल ग्लास जस्तो गरेर हाम्रो एजले अटोमेटिक चेन्ज भएर प्रकृतिबाट नै त्यस्तो चेन्ज भएर जाने हो कि। तर मानवमा त्यो भएन, किनभने त्यसै आमा बन्ने, त्यसै बाउ बन्ने, त्यसै लोग्ने बन्ने, त्यसै स्वास्नी बन्ने। अनि मलाई 10वटा केटी आइलाग्छ यार, कहाँ नबन्नु हो।
त्यसले कहाँ बन्छ र?
एउटा केटी पाउनु पाएको छैन, चमक र चिमिक उता घरमा स्वास्नी रोएर बिजोग उता घरमा ल्याएर राख्नु पाएको छैन, उता हो हाना हान काटा काट, उता पुलिस आएर ल्या।
भनेपछि लभ गर्न पाइएन त।
लभ गर्ने त एउटालाई जोइ पाउँदैन। There is different kinds of love, different kinds of, there is lots of kinds of love. तर how kind of love you need, कस्तो किसिमको?
What kind of?
There is different kinds. हामीले छोरछोरीले पनि त माया गर्छौँ, that is also love. हामी साथीभाइलाई लभ गर्छौँ, त्यो पनि लभ। हामी दाजुभाइलाई लभ गर्छौँ, त्यो पनि लभ। तर लोग्ने स्वास्नीको पनि लभ हो। त्यो लोग्ने स्वास्नीको लभ भनेको वंशज राख्नुको लागि लभ हो, होइन? तर वंशज मात्र राख्नु मात्र पाएर हुँदैन नि, किन त्यो बनाएको भनेर भन्यो भने पहिला पहिला लास्टमा मान्छे बनेको, सबै सृष्टि भइसकेर मान्छे बनेको। मान्छे बन्दाखेरि सबैमा केटीहरू थियो त, केटा मान्छे पहिला सृष्टि भएको मानवमा त कुकुर नि थियो, भेडी नि थियो, बाख्री थियो, किरी नि छ, किरामा पनि केटी छ, पशुपन्छीमा नि केटी छ। तिनीहरूलाई नगरेर मान्छे केटी किन बनाएको भने आफ्नो चोलाको जिउ जुनीको वंश अमर राख्नको लागि आइमे बनाएको मानवको रूपमा। तर यो छाडा भयो।
अहिले त जनावरलाई पनि मान्छेले बलात्कार गर्न थाले, के भन्नुहुन्छ?
अब अहिले त मान्छे न पशु, को मान्छे, कोही मान्छे मान्छे कोही, म त कहाँ कहाँ रोएर बस्छ घरमा, अब कहाँ मान्छे, माया छैन, दया छैन, करुणा छैन। म त बिहान गीत गाएर बसेको, संसार त्याग्ने भो, संसार त्याग्ने भो, जीवित हुँदा पनि नै संसार त्याग्ने भो, जिउँदोमा नै मरे झैँ जीवित भई बाँचे, जिउँदोमा नै मरे झैँ जीवित भई बाँचे, अरूको पीडा हेर्दा हेर्दा दिगदार लागिसक्यो।
के गीत गाउनुभयो सुन्नु?
सत्तामा जानु दिन्नन् डाकु जति सत्तामा छन्, मार्ने काट्ने हिंसा बढ्यो, अपराधी ताती भो, ओ अपराधी ताती भो।
इङ्ग्लिसमा गीत गाउँ, इङ्ग्लिसमा गीत आउँदैन,
यस्तो गीत भन्दा पनि हामीले सबैलाई चाहिँ एजुकेटेड बनाउनुपर्छ।
कसरी बन्छ त?
एजुकेटेड कसरी भने सबैलाई ज्ञानको जरुरी छ।
एउटा तपाईँलाई थाहा छ विजय साई भन्ने मान्छे, उहाँले चाहिँ एकैछिनमा चाहिँ एक मिनटमै पुरा किताब पढ्ने थाहा छ तपाईँलाई?
अब त्यो सबैको हो थाहा छ, किन नहुनु उसलाई, अब किन नहुनु, अब सबैको आफ्नो आफ्नो हुन्छ नि।
त्यस्तो शक्ति हुन्छ तपाईँसँग छ त?
तपाईँको जस्तो क्यामेरा सबैको एउटै क्यामेरा छ त, तपाईँको कस्तो क्यामेरा छ, उहाँको कस्तो छ, उहाँको कस्तो छ, उहाँको कस्तो छ, त्यस्तो हो नि। त्यस्तो सबै तुलना गरेर हुन्छ।
मतलब तपाईँसँग चाहिँ त्यस्तो छ कि छैन सर?
तपाईँको मसँग चाहिँ के शक्ति छ भने मसँग हिक्मत आँट बढाउने र सबलाई कृपा र कल्याण गरेर सबैको
हिक्मत त
तपाईँसँग पानी
आनन्द आनन्द पानी
सबैसँग भइहाल्छ,
पार्ने क्षमता छ नि, पानी रोक्ने।
पार्ने र रोक्ने हो त्यो।
पानी पार्न सक्नुहुन्छ हजुर?
तर जति पाए तैँले पानी पार भनेर पार्ने हो त। त्यो 3 करोड चाहन्छन् जनता त नेपालमै छ।
छ।
मैले पानी पार्छु, मैले पानी रोक्छु, तर के भन्यो भने प्रकृतिलाई पनि धेरै दुःख दिनुहुन्न। भगवान मलाई तपाईँले रक्षा गर भनेर भगवानको लुगा नै सबै खोल्दै गरेर के अरे आफूले लगाएर अनि अरूले भगवानलाई पागल भन्छ भने त्यो हेर्नु पनि राम्रो हुन्छ त।
कोरोना कहिले जाला त अब नेपालबाट?
कोरोना यो नेताहरूले यो सत्ता छोडेपछि मात्र कोरोना जान्छ, नत्र कोरोना जानेवाला छैन, यो ग्यारेन्टी।
राजा नआई कोरोना जाँदैन हो?
राजा आउँछै आउँदैन, आउँछ भन्नुहुन्छ,
जाँदैन, किनभने राजा आउनै पर्छ, आउनै पर्छ, आउँछ पनि राजाले हिक्मत गर्नुपर्छ।
कहिले आउँछ?
कसरी? म त चुनावमा बाध्यताले लडेको, म त बाध्यताले लडेको, कसरी लडेको?
राजा भयो भने कोरोना जान्छ त?
कोरोना कसरी जान्छ भन्यो भने त्यो होइन, system, there will be system, सिस्टमबाट सबै चिज चलेपछि अनि बिस्तारै बिस्तारै सबै चिज रोगको पनि के अरे उपाय छ।
राजा ल्याएपछि जान्छ? हजुर।
जुनै रोग लाग्यो भने, रुगा लागे पनि उपाय छ, ज्वरो लागे पनि उपाय छ, छाडा लागे पनि उपाय छ, पेट दुख्यो भने उपाय छ, जिउ दुख्ने भए पनि उपाय छ, जे चिजमा उपाय, जहाँ समस्या त्यहाँ उपाय हुन्छ। तर राजा ल्याउँदैमा कोरोना हट्ने, राजा नल्याउँदैमा कोरोना आउने चाहिँ होइन। तर राजा चाहिँ यो देशको लागि चाहिन्छ नि त।
अनि तपाईँ त राजा राजा भन्नुहुन्छ अरे खालि,
यो मेच भएकोले हाम्रो नेता त हावाको नेता, मान्छे मार्ने काट्ने यस्तो मान्छेको अगाडि बिजेती नेपाली जनता सबै सिध्याउने अनि उनीहरूलाई भोट कहाँबाट हो, धाँधली गर्ने र गुन्डाहरू बढाउनु पर्यो उनीहरूलाई कहाँबाट हो?
अनि नेता भएर चाहिँ के बिग्रियो त?
अनि त्यही गुन्डा बढाउनुको लागि धेरै मान्छे राम्रो मान्छे निस्किन आँट्यो, अनि त्यसलाई सिध्याउनु पर्छ भोकमारी गरेर अलिकति मान्छे कम बनाइदिएपछि त अनि हामीले हात लिनु पाउँछ भनेर फकाउनुको लागि त्यो रोग ल्याएको, त्यो कहाँ पैसा खानुको लागि त्यो लागेछ त।
रोग पनि ल्याएर ल्याइन्छ त माता, के कुरा गर्नु?
मैले तपाईँलाई समस्या दिएपछि तपाईँलाई त्यसै डिजिज जस्तो भएन। मैले तपाईँ हिँडिराखेको ठाउँमा भाइ भाइ भनेर मैले यसो तानेपछि डिजिज बराबर भएन। किन तपाईँ कुनै के अरे कुनै काम लिएर कतै चाहिँ तपाईँ गइराखेको हुन्छ नि त होइन? मैले तपाईँलाई बोल्दा नि ए भाइ भन्नु पऱ्यो नि, अ भाइ भनेर भने त रिस उठ्छ नि, अ दिदी भनेर रिस उठ्छ नि। There is
Polite polite.
no politeness in the political party because they don't know how to rule the country, you know, in a right condition. So how they will be a political party?
के भन्न चाहनुहुन्छ त नेताहरूलाई हाम्रो देशको राजनीति अवस्था अहिले?
यिनीहरूलाई फाँसी दिनुपर्छ। यिनीहरू सबलाई पुलिस कहाँ गयो? पुलिस कहाँ गयो? पुलिसहरू कहाँ गयो? पुलिस अब यिनीहरूको अब हेर्नु न, बिचरा हाकिमहरूलाई ठुल्ठुलो पदमा पैसा खुवाएपछि मात्र पद पाउँछ। बिचरा सोझा सिधा मेहनत गरेर हाकिम लडेकोले बिचरा केही गर्ने आउँदैन त, जताततै फाटै फटा फटाइ फटा छ। अनि पुरानोले उसलाई डिल गर्नुपर्छ, किन ऊ त लाटोको सेरो जस्तो हुन्छ हाकिम भने के, उसले जसले सही गर भने त्यही सही गरेर बस्नुपर्छ। अब बाध्यता परेपछि अब टाटो बाटोहरू त के हुन्छ भने अब उनीहरूको बिचरा जागिर खान्छ भनेर उनीहरूले पैसा तिरेर गरेको हुन्छ, उनीहरूको पैसा नतिरेको भने हुँदैन, अनि पैसा तिरेर गरेको हुन्छ। अनि उनीहरूको त्यो गुन्डाहरूको मान्छे ल्यायो भने अनि थुन्यो भने उसको त जागिर खाइदिन्छ। जागिर खाएपछि के हुन्छ, उसको छोरछोरी स्वास्नीहरू पाल्नु गाह्रो हुन्छ। त्यही भएर बाध्यताले नि नेताहरूको कुरा सुन्छ। त्यसैले यी नेतालाई खत्तम गर्नुपर्छ।
कुलमान घिसिङ गएपछि चाहिँ बत्ती गयो भन्छ नि, तपाईँको घरमा बत्ती गएको छैन, के भन्नुहुन्छ यो बारेमा?
मेरो हाम्रो मनभित्रै बत्ती जान आँटेछ क्या, घरको बत्तीको त कुरै छोड्दिनँ, मनभित्रको बत्ती पनि निभ्न आँटेको छ। कुलमान घिसिङ बत्ती भनेको हामी पनि कुलमान घिसिङ जस्तो नारीको रूपमा नर जस्तो बाँचेको छु। कुरा त्यो के छ भने हाम्रो देशमा पुरुष प्रधान देश भएकोले पुरुषको बढी बयान गर्छ कि केटीहरूको चाहिँ राम्रो कुराहरू बखानमा ल्याउँदैन, बाहिर चर्चामा ल्याउँदैन। तर म त एकदम हिक्मत गरेर बाहिर ए त्यो विद्या भण्डारी त उसले ल्याएको के, केपी ओलीले ल्याएको, कस्तो कुरा नबुझेको, केपी ओलीले ल्याएको, हामीलाई ल्याउनु?
राष्ट्रपति छ नि त अहिले नारीहरूको।
मलाई पनि चुनावमा लड भन्दै थियो, म के अरे विद्या भण्डारीसँग धर्मनिरपेक्षमा म लड्छु त कहाँ लड्नु? हुनु त एउटा कुरा यसरी सोच्दा हेर्दा लडे पनि राष्ट्रपति त खानु होइन, हार्ने कुरा होइन, षड्यन्त्र गर्छ नि, कस्तो हार्ने?
लडे पनि हारिहाल्नुहुन्छ।
हार जित भने के हो? ल म तपाईँलाई सोध्छु, हार भने के हो?
हार भने हार,
के हो हार भने? कस्तो हारे? हार भनेको त्यो मासु, मान्छेको मासुको हड्डी कि के को हार भने के हो?
हार भने हार, पराजय, पराजय,
पराजय, पराजय भने के हो?
त्यही हार हो।
कसरी पराजय? पराजय is the meaning of weakness.
आफूले सोचे पुरा नपाउनु।
Weakness, weakness.
तपाईँले जिते भए त्यही फेरि जित हुन्थ्यो नि त।
सुन्नु, म त जितेको छु, मन्त्री मात्र नभएको, मेरो बौद्धको जग्गामा
खोइ त सांसदै नभई मन्त्री कसरी हुन्छ त नि?
म उताको निर्विरोध अध्यक्ष हो नि त, म के अरे स्वयम्भूको त मेरो अहिलेसम्म प्रमाण छ नि।
स्वयम्भूको भएर भयो त नि, संसदमा जानु परेन।
सांसदमा जाने रे म विश्व प्रचार भइसक्यो। यहाँ हेर्नु न अस्ति मिडियामा है त्यहाँ भन्दै थियो तपाईँले जित्नुपर्ने, तपाईँ के भयो भनेको धाँधली गऱ्यो भने के लाग्यो? म पनि खुकुरी यस्तो ल्याएर च्वाप काटिएपछि त धाँधली गरेपछि त आउने रहेछ के। अब मैले जान्दैन नि त, अरूले जान्नेले गर्नु पर्दैन। त्यो त तपाईँले त यो आँखा अन्ध कानुन भने यसरी कपडा छोपेर हार जित्यो। के का हार? यिनीहरूले जितेको, यिनीहरू त डाकु गरेर आएको यिनीहरू सत्तामा कहाँ जिते?
जितेर त सत्ता चलाइरहेछ नि।
ओहो, सत्ता चलाएको हावामा मान्छे मारेर काटेको यो जितेको, अपराध गरेको यो जितेको, कति मान्छे सुसाइड गरेर मरिरहेछन् त्यो जितेको, कति मान्छेको सुकुम्बासी भइरहेछ, भोकमार लगाइरहेछ त्यो जितेको। जितेको मान्छेले म्यानेजमेन्ट गर्नु सक्नु पर्यो नि। What is the meaning of life and what is the meaning of nations? What is the meaning of the public of their own country? They don't know about this, then how they can be the leader of the nation? Huh?
नसकिने नसकिने
कसरी नेता हुन्छ उनीहरू? त्यतिकै नेता हुन्छ?
गरिरहेछन् त, नेता नभए पनि गरिरहेछन्।
नेता भए त जितिसकेछ, तपाईँको सत्ता चलाइरहेछ त।
ए त्यो हावाको त्यो त त्यो यस्तो नि, बोलेको आगो सबैले ताप्छ, निभेको आगो ताप्दैन, तर भुप्रोलाई कसैले चिन्दैन। भुप्रोमा डाम्रेपछि त्यो उठ्नु कहिले पनि सक्दैन।
अब तपाईँले के गर्नुहुन्छ त्यो बताउनुहोस् त।
म त सबैलाई रक्षा गर्ने, अब यो भइरहेको छ त।
तपाईँले रक्षा गरेर रक्षा हुन्छ, तपाईँ भगवान् हो
ल मान्छे त हो रहेछ त भगवान, फेरि हामीलाई पनि त अरू भगवान रहेछ के। तपाईँको भरमा ढुङ्गाको भर माटोको भर गरिराखेको छु, कतिलाई गरेको छु, अघि पनि गरेको होइन, ओ उहाँलाई पनि थाहा छ।
भनेपछि तपाईँले रक्षा गरिराख्नु भएको छ मान्छेहरूलाई। कति मान्छेलाई रक्षा गर्नु,
आफूले जे सक्छ त्यही दिने हो, त्यही हो रक्षा भनेको। यति हो सहयोग नि, अब मुक्ति दिने, रक्षा गर्ने।
सहयोग गर्ने?
ऊ अस्ति एउटा हाम्रो नाजी श्यामनाथ बाबाको पनि आँखाको उपचार गर्दा हामीलाई तिलगङ्गामा कति सहयोग गर्यो, जलबिन्दु ल्याएछ, कति डाक्टर साहबहरूले सहयोग गर्यो। अब अहिले कम भएको छैन। अब त्यही बाबाको पैसा खाइदिएको थियो, त्यो पैसा खाएको पनि उठाइदियो। त्यो बाबाको सिद्धिनाथ बाबा हामीलाई कति मान्छन्, त्यहाँ मान्छे कोही ऊ भयो भने हामी ल माता आउनुभएछ भनेर गर्नु।
तपाईँहरूलाई नि माता यस्तो भन्छन् क्या, तपाईँहरूलाई चाहिँ के भन्छन् भने तपाईँहरूलाई चाहिँ तपाईँहरू जस्तो माताहरूलाई चाहिँ कतिपय डाक्टरहरूले के भन्छन् भने तपाईँहरू चाहिँ मनोरोगी हो भनेर भन्छन्। के त्यस्तो हो त?
ए यस्तो हो नि, उनीहरू चाहिँ तन रोगी हो नि त, हामीलाई मनरोगी भने उनीहरू तन रोगी, तन रोगीहरूको उनीहरूले उपचार गर्ने हो नि त। उनीहरूले बढी याद के गर्छ? शरीरको, शरीर भनेको मासु र हड्डीहरूको उनीहरूले अध्ययन गर्छ। हामी तन रोगी भनेको मतलब हामी मन रोगी भनेको मनको आत्माको चिजहरू गुनेर चाहिँ एकदम हिक्मत गरेर आँट गरेर शरीरलाई पनि बसमा राखेर आत्मालाई पनि एकदम सजाएर राखेर चाहिँ जीवन बिताइराखेका छन्। त्यहाँ डिभाइन पावर शिवभन्दा ठुलो हो यो डक्टरहरू। डक्टर त प्रकृतिको शक्तिलाई अध्ययन गरेर विज्ञान भनेको त्यो हो। त्यसलाई चाहिँ प्रकृतिको शक्तिलाई रिसर्च गरेर तिनीहरूले रिफाइन गरेर अनि उनीहरूले चाहिँ कसरी मान्छे बनेको के हो कसो हो भने यिनीहरूको पनि त अध्ययन गर्न, बिना अध्ययन हुन्छ? कोही डक्टरले कोही फ्लड डक्टर हुन्छ, डक्टर पनि धेरै प्रकारका हुन्छ नि त, उनीहरूले भनिहाल्छ नि, एउटाले एउटा दोष नलाए एउटा दोष नलाए त नेपालमा राम्रै हुँदैन। त्यसो भए त
नेपालमा राम्रो गर्नलाई के गर्नुपर्छ त? राम्रै हुँदैन।
नेपालमा राम्रो हुनुको लागि चाहिँ के अरे राम्रो शासक हुनु पर्यो के।
को आउँछ त त्यो शासक?
राम्रो शासक अब हामी जस्तो मान्छे आउनु पर्यो। म आयो भने त मैले त एकदम सिस्टमेटिक ढङ्गले चाहिँ सबै मिलाउँछ। कसरी?
जस्तै तपाईँ भोलि प्रधानमन्त्री हुनुभयो अरे मानिलिनुहोस्, अब के के गर्नुहुन्छ?
ए म प्रधानमन्त्री भयो भने के अरे पहिला त अब कतिवटा जिल्ला छन् होइन, जिल्लाहरू 14 अञ्चल 75 जिल्ला हो, यिनीहरूले 77 भनेको, तर मेरो एउटा खुट्टालाई यिनीहरूले तिनवटा बनेर कसैले पत्याउँछ?
सबभन्दा पहिला के गर्नु? कतिवटा छन् तपाईँलाई थाहा छ?
पत्याउन्न नि। यिनीहरूको बाउको सम्पत्ति ल्याएर 77 बनाएको होइन, यिनीहरूको आमाको सम्पत्ति ल्याएर बनाएको होइन, तलको माटोले चिरेर 3 टुक्रा बनाएर 77 बनाएको होइन, होइन। त्यही भएर म यसमा चाहिँ मान मर्यादा दिन्न, म 75 मान्छु।
तपाईँ 75 मान्नुहुन्छ। अब भन्नुहोस् के के गर्नुहुन्छ?
म चाहिँ के गर्छु, कहाँ कहाँ चाहिँ के अरे
पहिला माताको सङ्गठन बनाउनुहुन्छ होला होइन?
माताको सङ्गठन त त्यतिकै छ नि छोरीहरू, के को सङ्गठन बन्नु पर्यो? देशको पो कसरी रक्षा गर्ने, देशको प्रकृतिलाई शक्ति, प्रकृतिको शक्तिको रूपमा मठ मन्दिर हुन्छ, यिनीहरूको नाममा बजेट कति आएको छ, कसरी यो चलाइराखेको छ, कस्तो किसिमले यो चाहिँ सुचारू रूप भइरहेछ भनेर सबै चिजमा हेर्नुपर्छ नि। अनि राजा त देशको लागि चाहिएको हो, राजा जनताको लागि राजा होइन नि त, देशको लागि।
राजा चाहिँ ल्याउनुहुन्छ ल्याउनु
किन यो देश धर्म यता सुन्नु न, अब यस्तो नि आमा, यस्तो सुन्नु न, अब बाउले कान्छी आमाले अब जेठी आमालाई माया गर्छ त गर्दैन नि, तर कानुनले प्राथमिकता त जेठीलाई दिन्छ, तर जेठी हिक्मतै गरेन भने कान्छीले सबै खोसेर खाइदिन्छ के।
राजा आउनुहुन्छ जस्तो छैन, अब
त्यो कान्छी माथि फेरि अर्को कान्छी ल्याउँछ, त्यो पनि छुट्छ। यो चलनै यस्तो भइराखेको छ के।
भनेपछि नेताहरू चाहिँ कान्छी हो, नेताहरू
यो नेतै होइन भन्दैछु, यो गुन्डा, यो डाकाहरू, डकैतीहरू, ज्यान माराहरू, यो जेलमा बसेर मान्छे मारेर के राम्रो काम गरेको छ, यो नेता हो त? हाम्रो नेपालीको चलनै त्यही हो के।
गरिरहेछ नि त, बाटो बनाइरहेछ, बाटो घाटो खोलिरहेछ, रेल ल्याइरहेछ,
ए बाटो बनाएर के गर्ने, भसिया भासिया कति, ए रेल मजाले घर घरमा रेल ल्याएर ऊ केपी ओलीले भन्दै थियो त्यो के अरे के भन्छ ग्यासको पाइप सबै तपाईँको घरमा पनि आयो होला, मेरो पनि के अरे ग्यासै नभएको पाइप चाहिँ आएको छ, अरू त के पनि आएको छैन।
ग्यासको पाइप
त्यस्तो पाइप के काम?
रेल आएर नि त अस्ति कता
रेल आएर के गर्ने, आकाशमाथि गुडेर यहाँ तल गुड्दैन, आकाशमाथि गुडेर के फाइदा, हामी छौँ तल, आकाशमाथि गुडेर के भयो। त्यही भएर देशमा चाहिँ असल नेतृत्वको जरुरी छ, असल नेतृत्व। यो पोलिटिकल पार्टीहरू जति पनि छ यसलाई कोल्याप्स बनाउनु पर्छ, यो एकदमै निर्मूल एकदलीय चाहिन्छ, यो एकदम निर्मूल।
भनेपछि एकदलीय शासन चाहियो
किनभने आमा बाउले धेरै बुढी ल्यायो भने के हुन्छ, आमाको मेन्टलमा प्रब्लम हुन्छ र आमाले बच्चालाई नहेरेपछि भोलि बच्चा सडकमा हुन्छ। त्यही भएर बाउले पनि बुझ्नु पर्यो कि मैले चाहिँ मेरो बुढीलाई मैले कसरी राम्रो गर्ने, मेरो केटाकेटीलाई कसरी गर्ने भने जस्तै यो पोलिटिकल पार्टीको रूपमा जो व्यक्ति आएको छ तिनीहरूले त्यो गार्जियनको रूपले चाहिँ बच्चाहरू सम्झेर यो जति पनि यिनीहरूलाई के अरे पब्लिक छ सबैलाई चाहिँ बच्चाहरू सम्झिनुपर्छ। मैले त बच्चा नै सम्झिन्छु, छोराछोरी सम्झेर मलाई त सबै आँगन आफ्नै आँगन जस्तो लागेर म त बोल्दै हिँड्छु। तर के रहेछ, राम्रो मान्छेको लागि सबै ठिकै रहेछ, नराम्रोको लागि मात्र गाह्रो रहेछ। त्यसैले be brave, be strong. In our nation political is not needed just now at the presence, because this is making nation is in a setting. I told already before when I was joining in the election. मलाई हार्यो भनेर मान्छेको अगाडि पतन बनाउनु खोज्यो, खोइ हारेको? कति पत्रकार मित्रहरूको अगाडि भने होइन अस्ति, उहाँले जितेको मान्छे हो, उहाँले हार्यो भनेर भनेको, तर उहाँलाई धाँधली गर्यो। मलाई त्यहाँ
भनेपछि तपाईँ सांसद हो अहिले।
ल टिकट लिएपछि सांसद भएन, कस्तो कुरा नबुझ्नु परेको तेरिका।
हारे पछाडि कसरी सांसद हुन्छ
हारेको त पैसा आउनेलाई मात्र मानेने भन्छ के, सांसद त टिकट लिएपछि भइहाल्यो नि, कस्तो कुरा नबुझ्नु भएको।
ए भनेपछि तपाईँ सांसद हो
सांसद, अब सांसद भएर के काम, तातो साह्रो भत्ता आए पो मतलब, भत्ता नआए चाहिँ के मतलब।
छैन होइन?
अनि
भनेपछि तपाईँ पनि पैसा कमाउन नै राजनीति गर्नुभएको
ए म मेरो चाहिँ पैसा कमाउनु भन्दा पनि मेरो रोकिएको काम बन्छ भनेर त्यसकारण उठेको।
छ।
अनि अर्को कुरा किन सुन, होइन थेचेको
उठ्नु त भयो तर थ्याच्चिनु भयो।
अहिले पनि कोही पार्टीसँग मिल्नुहोस् न त तपाईँ,
छैन, होइन कहाँ थेचेन, सबै हामीलाई थेच्यो भन्ने मान्छे नै थेचेर बसेछ। म त हाँसेर हिँडेको छु, सबैलाई ब्लेसिङ दिएको छु।
कुनै पार्टीसँग आबद्ध हुने विचार छैन।
कहिले कहाँ ए पार्टीहरू सबै अर्काको उसको विरोध गर्ने, उसको विरोध गर्ने, उसको विरोध गर्ने, उसको, अनि मलाई अर्काको पैसा गरेर मलाई सुख हुन्छ त? हुँदैन नि। आफ्नै पैसा त सुख हुँदैन नि, अर्काको पैसा कहाँ हुन्छ?
ए साथी, माताको बिहा भएको छैन?
हजुर, मेरो बिहा भएर पनि छुटिसक्यो,
माताको बिहा भएको ए ठिकै। अनि तपाईँले चाहिँ ध्यान गरेर तपाईँले जुन शक्ति भन्नु त्यही त तपाईँको हिक्मत त देखियो कि तपाईँको जस्तो हिक्मत चाहिँ कसरी प्राप्त गर्नुभयो त तपाईँ?
सिङ्गल बसेको 8, म त हिक्मत गरेर आँट गरेर आँट। मलाई धेरै हेप्थ्यो नि त छोरी मान्छे भनेर, मलाई धेरै हेला गर्थ्यो।
हजुर, शक्ति चाहिँ कहाँबाट पाउनुभयो?
शक्तिमा आफसे आफ ऊर्जा आउँछ नि, बच्चा जन्मेपछि मान्छेलाई तान्नुपर्छ र ठुलो पार्नु, आफसे आफ 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष भएर यङ भएर अनि म्यारिज गरेर बुढाबुढी भएर अनि बालबच्चाको आमा बाउ भएर अनि पछि त्यो बच्चा नि हुर्किँदै बढ्दै जान्छ, बाजे सबै तन्किँदै जान्छन्।
भनेपछि बच्चा तन्किया जस्तै तन्किनु भयो तपाईँ।
तपाईँ चाहिँ त्यत्तिकै पेटभित्र तन्केर यत्रो भएको हो त? होइन नि, सबै तन्केर आइहाल्छ नि, आफसे आफ सबै तन्किन्छ नि, बोट बिरुवादेखि लिएर सबै आफसे आफ नर्मली नै तन्किन्छन्।
शक्ति चाहिँ कहाँबाट पाइयो?
त्यो त शक्ति त आफसे आफ ऊर्जालाई भन्छ शक्ति के, त्यो आफसे आफ आएको थियो। म सत्यमा छु, म एकदमै
त्यही त सबैलाई आउने रहेछ कि तपाईँलाई मात्रै आउने रहेछ
आउनु त अब ट्रुथमा बस्नु पर्यो, अरूको आत्मा रुवाउनु भएन, अरूको ठग्नु भएन, अरूलाई रुवाउनु भएन, अरूलाई जालसाजी गर्नु भएन, अर्काको आत्मा चिरा चिरा पारेर आफै मै खाउँ मै लाउँ भनेपछि त्यस्तोलाई शक्ति आउँदैन। त्यो
भनेपछि राम्रो काम गर्नेलाई शक्ति आउँछ।
आउँछ, आउँछ।
तर हामी शक्तिको रूपमा जीवित भएको मान्छेको रूप भनेको आत्महत्या गर्न सकेन कि शरीरबाट प्राण निकाल्न सकेन। कारण किन भन्यो भने के अरे आत्महत्या गर्यो भने चाहिँ हामीले शरीर लिनलाई गाह्रो हुन्छ।
तपाईँले माता जस्तो मान्छे भूत प्रेत बोक्सी हुन्छ कि हुँदैन?
ए सबै भाग्छन्, सबै भाग्छन्, मान्छे नै भइसक्यो भूत प्रेत दाहिने पक्षी।
हुन्छ कि हुँदैन?
तपाईँ सुनसानमा आफै मुटु डह्रो गर्नुहोस् त कसले पनि तर्साउँदैन, भूत पनि भाग्छ, प्रेत पनि भाग्छ, सबै भाग्छ। त्यो अलिअलि आवाज नोइजहरू आउने चाहिँ यो त्यो के भन्छ के अरे किचकन्डीहरू हो, त्यो चाहिँ के अरे आत्महत्या गरेर झुन्डेर मरेको यिनीहरू हो।
तपाईँले त नेतालाई नि भूत भन्नुभएको थियो,
हुन्छ।
नेता पनि भूत त हो नि, तिनीहरू के राम्रो त्यो भूतै भूत जन्माउने यिनीहरू, भूतको बोस महाभोस हो यिनीहरू, महाभूत हो यिनीहरू।
महाभूत हो,
यिनीहरू किन महाभूत मैले पुष्टि गरिदिन्छु। यिनीहरूले गर्दा अहिले कति आत्महत्या गरेर घर घरमा झुन्डेर मरेको छ, कति मान्छे मरेको छ, कति मान्छे खोलामा हम्फालेर मरेको छ, कति मान्छे भोक भोगाएर टट्पी टट्पी बसेछ।
नेताले मर भने हो त तिनीहरूलाई
यिनीहरूले सिस्टम त्यत्तिकै हावामा नेता, म आमा हो, मैले कसैले केही गर्न नजानेपछि हुन्छ? समाजसेवी भने के हो? What is the meaning of social worker भनेपछि सोसियल भने के हो भने सबैलाई पोलाइटनेस गरेर सबैको चाहिँ म्यानेज समस्याहरू परेको प्रब्लमहरू परेकोलाई चाहिँ उनीहरूलाई के अरे म्यानेजमेन्ट गरेर उनीहरूको चाहिँ डिसमिस गरेर सबै आफ्नो आफ्नो ठाउँमा म्यानेजमेन्ट गरेर चटचुट्ट राख्नेलाई सोसियल वर्कर भन्छ के। सोसियल लिडर भनेको चाहिँ आदेश दिने र सबै टक्क टक्क लाइनमा लाउने र सबलाई चाहिँ ठक्क गर्ने। अब जति पनि सरकारी निकायमा समाजसेवा गर्ने निकायहरू खोलेको, सबै अपराध गर्नु खोलेको र पुलिस स्टेसनदेखि लिएर हस्पिटलदेखि लिएर मालपोतदेखि लिएर सबै जनताहरूको लागि रक्षा गर्न खोलेको कि अपराध गर्न, त्यो जस्तो महागोरी त्यो महाको चाहिँ डाकुहरू चाहिँ बढाइदियो कि यी नेताहरूले।
काम गरिरहेछ त उनीहरूले।
तर म चाहिँ त्यो फ्याकल्टीमा सबै राम्रो मान्छे निकालिदिन्छु। किन? Rule and regulation must be strict in their own.
must be नेपालमा स्टिक छैन यसकोमा।
छैन के स्ट्रिक्ट? मान्छेले मान्छे आफै स्ट्रिक्ट भएर बस्दैन, अर्कालाई दोष लाउँदै लाउँदै आफू खस्केर जान्छ। अब मलाई हार्यो भन्छ, सबै हारेर सब रुवाएर बस्छ।
अनि तपाईँ माता, तपाईँसँग त शक्ति छ, यो सबै ठिक पारिदिन सक्नुहुन्न तपाईँ?
ठिक भएर म सत्तामा छैन नि त, मसँग आउने जतिलाई त मैले गरिरहेको छु नि।
सत्ता किन चाहियो, तपाईँसँग शक्ति छ नि त।
ल शक्तिले त गरिराखेको छु। यस्तो हो नि तपाईँको अहिले मेरो प्रभाव तपाईँहरूप्रति पर्छ के। अब योभन्दा कति पट्टि पर्छ त्योभन्दा उता अलिकति गाह्रो हुन्छ, जाँदैन त्यो आवाजले पनि भ्याउनेसम्म जान्छ के।
जाँदैन।
अनि त्यो आवाजभन्दा धेरै के अरे एकदमै दूर भयो भने त्यो आउँदैन।
आवाज उठाउनु पर्यो, आन्दोलन गर्नु पर्यो। माताको समूहले के छ
अब मेरो समूह भने राइट पर्सनहरू सबै मेरै समूह हो।
माता सङ्घ छ कि छैन तपाईँहरू?
माता सङ्घहरू त अब साथीभाइले कोही कोही खोलेको छन् होइन, तर म चाहिँ के भन्छु, माता र पिताको सङ्घ एउटै हो। र हामीले
अब तपाईँहरूले नि माता, अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त समाजको लागि?
अब म चाहिँ यस्तो, म चाहिँ के भने नि, how to become happy you need.
तपाईँ मात्रै ह्याप्पी भएर भएन नि त, अरूलाई नि ह्याप्पी बनाउनु पर्यो।
ल म सबैलाई ह्याप्पी बनाउन सक्छु, मसँग क्यापेसिटी छ। कसरी भन्यो भने मसँग पावर छ, पावर भनेको मसँग ज्ञान छ, ज्ञान म ज्ञान दिन्छु, ज्ञान बाँडिरहेको छु त, यही यसैले भन्छ ज्ञान।
ज्ञान बाँड्नुहोस् नि त, दुई चारवटा ज्ञान भन्नुहोस् यहाँ, अहिले बाँड्नुहोस् यहाँ,
यहाँ कतिपय कुराहरू ज्ञानवर्धक कुरा छ, तपाईँले थाहै छैन, तपाईँले सोधेको जस्तो भएको छ, त्यसमा कतिपय ज्ञानवर्धक कुराहरू छ।
केलाई भन्नु, यही भित्र छ।
यही भित्र छ। कहाँ खोज्नु जानु त? माटो खोज, माटोभित्र खोजेर भेट्छ? भेट्दैन। आकाशमा चाहिँ जति गए पनि आकाश छुन सक्दैन। अनि कहाँ हुन्छ ज्ञान भने आफूमा हुन्छ।
देशमा के होला त? अब
अब देशमा यस्तो राजतन्त्र जबसम्म आउँदैन तबसम्म शान्ति पनि हुँदैन। एक राजा चाहिन्छ, पारस ज्ञानेन्द्रको मतलब होइन, राजतन्त्र चाहिन्छ।
भनेपछि राजै चाहिन्छ, ज्ञानेन्द्र चाहिन्छ कि पारस चाहिन्छ?
किनभने यो राजनीतिक पार्टी 2-4 वर्षसम्म कोल्याप्स हुनैपर्छ, नभए यिनीहरूले फेरि के गर्छ?
झन् बढिरहेछन् पार्टीहरू, कसरी खिलाफ
पार्टी किन बढेको भन्यो नि, हामीले हाम्रो छोरछोरी यङ अहिले 8 क्लास नपुग्दै बिहा गर्छ। हेर्नुहोस् अहिले सानो सानो 15-16 वर्षमा बच्चा पाइरहेको छ, अहिले युट्युबहरूमा पनि दिइराखेको छ, हो कि होइन?
बिहा त गर्नु पऱ्यो नि त, बिहा नगरी
अन्धधुन्धमा बिहा मात्र गरेर हुन्छ? What is the meaning of married? What is the meaning of married?
बिहे गर्नु?
हो, म्यारिड भनेको के हो भने विवाह होइन, बिहा गर्नु। किन बिहा गर्नु भनेको हो नि, सुख दुःखमा काम लागोस्, आफूलाई आपसमा साथ लिनुको लागि हामीले बिहा गर्ने हो। र बच्चा जन्मिने भनेको हामी भोलि पर्सि वृद्धापन हुन्छ र हामीले उमेर हुनेछ तिनीहरूलाई हुर्काउने। हामीले फुल बोट बिरुवा केही रोप्यो भने त्यसलाई गोड्नुपर्छ, हेर्नुपर्छ, वाच गर्नुपर्छ, पछि त्यो उम्रेर ठुलो भएपछि हामीले खानु पाउँदा मजा आउँछ। तर हामीले त्यहाँ चाहिँ बस्नु टिक्न सक्नु पऱ्यो। कहिले काँडाले घोच्छ, कहिले केले घोच्छ जस्तो, कहिले मान्छेले दुःख दिन्छ, कहिले केले दुःख दिन्छ, त्यसमा हामी स्टिक बाइज गऱ्यो भने मात्र त्यो फल खानु पाइन्छ, होइन त्यो फल पनि आफूले रोप्यो अर्कोले खाइदिन्छ। त्यसैले फल खानु सजिलो छैन। त्यसैले रोपेपछि त्यसलाई उमार्न जान्नु पर्यो, त्यसलाई हुर्काउन जान्नु पर्यो, बढाउन जान्नु पर्यो, अनि मात्र फल खाइन पाइन्छ।
के देशमा नेताहरूले कामै गरेका छैनन् त?
आना त्यो बाटो मात्र बनाएर हुन्छ, तपाईँको जिउमा लुगा लाएर हुन्छ? यहाँ नक्कली ट्राफिकहरू कति बनाएका छन् यहाँ मूर्तिको। म पनि एकचोटि त एकदमै सरप्राइज भएको थिएँ, गाडीमा म भक्तपुर गइराखेको थिएँ, ट्राफिक रहेछ, दुईटा ट्राफिक रहेछ, होइन सिटी लाउने होइन, म त छक्कै परेँ।
चिठी लाग्यो क्या तपाईँलाई त्यो ट्राफिकमा?
अनि म त कोटेश्वरमा त एउटा त यस्तो लिएर प्रमाणपत्र लिएर जस्तो बसेरहेछ, अनि पेपर लिएर बसेछ, अनि यसो गरी हेरेको।
पेपर लिएर पेपर।
A different voice of Nepal, फरक सन्देश.com।